भइरहँदा अन्तर्क्रियात्मक ढङ्गले र चाहिँ एउटा समस्या पनि आउने किसिमले हामीले जानेका कुरा मात्रै यहाँबाट चाहिँ हामीले अभिव्यक्त गरिरहेका छौँ। तलको समस्या के छ भन्ने कुरा हामीले बुझेनौँ र हामीले त्यो कोसिस पनि गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि तलको समस्या बुझ्ने र त्यो समस्यालाई कसरी निदान गर्न सकिन्छ त्यो बाटो खोज्ने तर्फ चाहिँ आयोजक रह्यो भने अझ बढी बेस हुन्छ जस्तो मलाई लाग्छ। र विशेष गरी यो चाहिँ सरकारवालाहरूसँगको अन्तर्क्रिया भएको छ। सरकारवाला भनेको वास्तवमा यहाँ प्रहरी निकाय, यहाँ सिङ्गो प्रहरी एसपी साहब, दुईटै एसपी साहब यहाँ हुनुहुन्छ र चाहिँ यो कार्य, यो मानवता विरुद्धको अपराध, महिला बेचबिखन अपराध, यसको विरुद्धमा काम क्षेत्रमा काम गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र यो जघन्य मानव विरुद्धको अपराध हो भनेर समाजका हरेक क्षेत्रका मान्छेहरू अहिले लागिरहनु भएको छ। ती प्रबुद्ध मान्छेहरू जति आउन सक्नुभयो, थोरै सङ्ख्यामा भयो भने यो महत्त्वपूर्ण छ र यो सङ्ख्यात्मक हिसाबले अझ सङ्ख्या राम्रो भएको भए धेरै राम्रो हुन्थ्यो, तर थोरै भए पनि यो वास्तवमा शिक्षामूलक छ र चाहिँ यो यसको सन्देश र यसको म्यासेज राम्रो जान्छ भन्ने कुरा मैले लिएको छु। त्यस कारणले गर्दाखेरि यो मैले अघि भने यो अत्यन्तै यो 21औँ शताब्दीको मानव सभ्यता छ, यो विरुद्धको जघन्य अपराध हो। किनभने हामी 21औँ शताब्दीमा प्रवेश गरिरहेका छौँ। हामी अहिले दुनियाँ संसारलाई जितिरहेका छौँ, प्रकृतिलाई जित्न खोजिरहेका छौँ। मान्छेले त्यो आँट गरिरहेको छ, मान्छेले त्यो कोसिस गरिरहेको छ। तर यो बेलामा हाम्रा गाउँघरका चेलीहरू बेचिन्छन्, कमजोर मान्छेहरूलाई बेच्ने कोसिस गरिन्छ। र यहाँ चाहिँ त्यो मात्र होइन, हामी पढे लेखेका र आर्थिक रूपमा विपन्न मान्छेहरूलाई पनि यहाँ यो खालको प्रयास गरिरहेको छ। मैले भर्खरै एउटा वीरगन्जमा एउटा मुद्दा हेरेको थिएँ, म त्यो तपाईँहरूलाई सुनाउन चाहन्छु। सेकेन्ड इयर, डिप्लोमा सेकेन्ड इयर पढेकी गोर्खाकी एकजना नानी आर्थिक रूपमा कमजोर रहेछ र उनलाई चितवनको एकजना केटाले फोन गरेर सँगै पढेका छन् पहिला, तिम्रो घरमा आर्थिक अवस्था कमजोर रहेछ, तिमी चितवन आऊ, म काममा लगाइदिन्छु भनेर बोलाएछ। र बोलाएपछि ऊ चितवन आइन्, उनी भनेपछि आइहालिन्। यहाँ 2-3 दिन राखिएछ यहाँ चितवनमै। अनि त्यसपछि ठोरीको बाटो हुँदै इन्डिया लान लगिएछ र इन्डियामा ठोरीमा समातियो र अहिले ती मान्छेहरू त्यहाँ परेका छन्। तर प्रयोग कस्तो मान्छेलाई गरिएछ भने एकदमै बुढो केही थाहा नभएको मान्छेलाई बुवा ल उहाँ चाहिँ बहिनीको यस्तो यस्तो मान्छे रहेछ, उहाँलाई के भनिएछ भने ल नानी अब तिमीलाई चाहिँ यहाँ काममा लाउने होइन, इन्डियामा साह्रै राम्रो काममा लगाइदिन्छु, तिम्रो दाइ छ, तिम्रो के अरे आमा बाबुमा हुनुहुन्छ भनेर भन र तिमी त्यहाँ जाऊ त्यहाँ भनेर चाहिँ अर्को एकजना लेडिजलाई पनि तयार गरिएको छ। आफै सरहको त्यो एउटा हाम्रै उमेरको हुनाले 22-23 वर्षको एउटा केटीलाई तयार गरिएछ। त्यो केटीले म पनि जाने भनेर चाहिँ त्यो केटी दुईजना साथी भएपछि अब आर्थिक अवस्था कमजोर छ, ऊ जाने मन्जुर भएछन्। र त्यहाँ यस्तो बुढो मान्छेलाई एउटा केही थाहा नभएको मान्छेलाई प्रयोग गरियो। समातिने बेलामा त्यो बुढो र त्यो फेरि इनोसेन्ट केटी समातियो र त्यसको गिरोहहरू जसले त्यो प्रपञ्च गर्यो, जसले त्यो आयोजना गर्यो, जसले बोलायो, ती मान्छेहरू मुद्दामै छैनन्। त्यसले गर्दाखेरि मुद्दा नै परेन तिनीहरूलाई। र त्यो खालको चिज भएको देख्दाखेरि मलाई के लाग्यो भनेदेखि मैले अहिले त्यो बुढा मान्छेको तर्फबाट मुद्दा हेर्दै थिएँ र चाहिँ मैले त्यो पहिला अर्कै वकिलले हेरेको थिएँ वीरगन्जमा, अहिले हाइकोर्टमा गएपछि मलाई चितवनको मान्छे भएकोले मलाई आयो। म त्यहाँ गएर मुद्दा सबै हेर्दाखेरि बुझ्दाखेरि त्यो एउटा अनौठो घटना सिर्जना गरिएको रहेछ, बनाइएको रहेछ र एउटा वृद्ध मान्छेलाई चाहिँ एउटा लगभग 76 वर्षको मान्छेलाई प्रयोग गरिएको रहेछ र एउटा 22 वर्षको केटीलाई प्रयोग गरेर त्यहाँ फसाइएको रहेछ। त्यो दुइटै अहिले जेलमा छन्। मैले यो किन राखेँ भनेदेखि यसरी विभिन्न खालका हामी पढे लेखेका आर्थिक रूपमा चाहिँ के अरे चाहिँ आर्थिक रूपमा कमजोर भएका, एउटा दयनीय चाहिँ हैसियत भएका, नपढेका त्यस्ता मान्छे मात्रै फसेका छैनौँ। हामी पढे लेखेका
धन्यवाद। हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। इच्छाकामना गाउँपालिकाका मेयर गीता गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि, छोटो रूपमा आफ्नो भनाइ राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्ततर्फ आइसकेका छौँ। केही समयलाई चाहिँ धैर्य गरेर बसिदिनु हुन म सम्पूर्ण सहभागीहरूलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। मैले धेरै समय लिन चाहन्न। यहाँ